नमस्कार, म यो भिडियोमा चाहिँ अहिले नयाँ तलब मान र सुविधा सम्बन्धमा 2083 4 महिना 20 गते आएको यो म्यासेज अनुसारले अर्थ मन्त्रालयबाट आएको यो म्यासेज छ र यो सबै सामाजिक सञ्जालहरू पनि आएको छ। र यहाँ नेपाल सरकार मन्त्री परिषदको मिति 2083 4 महिना 6 गतेको बैठकबाट सम्वत 2083 साल श्रावण 1 गतेदेखि लागू हुने गरी तलबमान ग्रेड, प्राविधिक ग्रेड र प्रोत्साहन भत्ताको सम्बन्धमा ध्याय बमोजिम निर्णय भएको बेहोरा अनुरोध छ भनेर भन्नुभएको छ। अब यहाँ नेपाली सेना, सशस्त्र बल, प्रहरी, सामुदायिक शिक्षक, स्वास्थ्य सेवा यहाँ सबै भन्नुभएको छ र 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम कायम गर्ने भनेर भन्नुभएको छ। र अहिले चाहिँ म चाहिँ अब नेपाली सेनाको तलब भत्ताको बारेमा भनिरहेको छु, भन्छु। अब म यसमा चाहिँ अहिले म चाहिँ विमान सम्भार समूह हाम्रो नेपाली सेनाको भनिरहेको छु। पाइलट उपरथी सरको 1 नम्बरमा पाइलट उपरथी सरको हुनुहुन्छ। उहाँको तलब चाहिँ सुरुको तलब 84,853 रुपियाँ हुन्छ, जम्मा 2 ग्रेड हुन्छ र ग्रेड दर चाहिँ 2828 रुपियाँ हुन्छ भने जम्मा तलब चाहिँ 90,509 रुपियाँ हुन्छ। यो चाहिँ भत्ताहरू छोडेर भनेको छु है मैले, यो भत्ताहरू केही पनि जोडेको छैन यसमा। यसमा के भनेको छ भने कर्मसङ्ख्या, दर्जा, सुरुको तलबमान, ग्रेड सङ्ख्या, ग्रेड दर र कायमी जम्मा भनिएको छ। यसमा चाहिँ मैले यो अनुसारले भनिरहेको छु। अब सहायक रथी सरको चाहिँ 77,798 रुपियाँ, 77,798 रुपियाँ सुरुको तलब हुन्छ, 5 ग्रेड हुन्छ र 2593 रुपियाँ चाहिँ ग्रेड दर हुन्छ भने जम्मा तलब चाहिँ 90,763 रुपियाँ हुन्छ। अब महासेनानी सरको चाहिँ सुरुको तलब चाहिँ 69,600 रुपियाँ हुन्छ, 5 ग्रेड हुन्छ र ग्रेड दर 2320 हुन्छ र जम्मा तलब 81,200 रुपियाँ हुन्छ। प्रमुख सेनानी सरको चाहिँ 67,944 रुपियाँ हुन्छ, सुरुको तलब 6वटा ग्रेड र ग्रेड दर 2265 रुपियाँ र जम्मा तलब 81,000, जम्मा तलब चाहिँ 81,534 रुपियाँ हुन्छ प्रमुख सेनानी सरको। अब सेनानी सरको चाहिँ सुरुको तलबमान 64,844 रुपियाँ हुन्छ, 8 ग्रेड हुन्छ र ग्रेड दर चाहिँ 2161 रुपियाँ हुन्छ, जम्मा तलब 82,132 रुपियाँ हुन्छ। अब सहसेनानी सरको चाहिँ 60,050 रुपियाँ सुरुको तलबमान हुन्छ भने ग्रेड दर 6वटा हुन्छ र 2002 रुपियाँ ग्रेड दर हुन्छ भने जम्मा तलब 72,065 रुपियाँ हुन्छ, जम्मा तलब 72,065 रुपियाँ हुन्छ। अब उपसेनानी सरको चाहिँ सहसेनानीको 60,050 रुपियाँ भयो। अब उपसेनानी सरको चाहिँ 57,659 रुपियाँ, 57,659 रुपियाँ हुन्छ भने 6वटा ग्रेड हुन्छ र ग्रेड दर चाहिँ 1922 रुपियाँ हुन्छ भने जम्मा तलब चाहिँ 69,191 रुपियाँ हुन्छ, 69,191 रुपियाँ हुन्छ। वरिष्ठ सुबेदार भन्नुभएको छ। वरिष्ठ सुबेदारको चाहिँ 59,065 रुपियाँ हुन्छ, यो चाहिँ 47,813 रुपियाँ यहाँ देखाउनु भएको छ र 7वटा ग्रेड र ग्रेड दर चाहिँ 1596 रुपियाँ हुन्छ, जम्मा तलब चाहिँ 59,065 रुपियाँ हुन्छ। सुबेदार सरको चाहिँ विमान सम्भार समूह यो समूहमा सुबेदार सरको चाहिँ 40,176 रुपियाँ हुन्छ भने 7वटा ग्रेड हुन्छ र 1339 रुपियाँ हुन्छ भने जम्मा तलब चाहिँ 49,549 रुपियाँ हुन्छ सुबेदार सरको। यो चाहिँ मैले अहिले विमान सम्भार समूहको भनेको छु, यसमा भत्ताहरू केही पनि जोडिएको छैन, भत्ताहरू जोडिएको छैन। र अब यहाँ जमदार साहबको चाहिँ 39,417 रुपियाँ हुन्छ र 6वटा ग्रेड हुन्छ र ग्रेड दर 1314 रुपियाँ हुन्छ भने जम्मा तलब चाहिँ 47,301 रुपियाँ हुन्छ। र हुद्दा गणको चाहिँ हुद्दाको चाहिँ 34,155 रुपियाँ हुन्छ सुरुको तलब, 6वटा ग्रेड हुन्छ र ग्रेड दर 1139 रुपियाँ हुन्छ र जम्मा तलब चाहिँ 40,989 रुपियाँ हुन्छ। अमलदार सरको चाहिँ जम्मा सुरुको तलब 31,347 रुपियाँ हुन्छ, 7वटा ग्रेड हुन्छ र ग्रेड दर 1045 हुन्छ भने जम्मा तलब 38,662 रुपियाँ हुन्छ। अब नन कम्पोनेन्टको चाहिँ फालोर्स, नन कम्पोनेन्ट फालोर्स वर्गमा चाहिँ फालोर्स पाँचौँ स्तरको चाहिँ 36,142 रुपियाँ हुन्छ भने 4वटा ग्रेड हुन्छ र ग्रेड दर 1205 रुपियाँ हुन्छ भने जम्मा तलब 40,962 रुपियाँ हुन्छ। चतुर्थ स्तरको फालोर्स चतुर्थ स्तरको चाहिँ 32,701 रुपियाँ हुन्छ भने ग्रेड दर दुई ग्रेड हुन्छ र ग्रेड सङ्ख्या 1090 हुन्छ, जम्मा तलब चाहिँ 34,881 रुपियाँ हुन्छ। अब तेस्रो स्तर फालोर्स तेस्रो स्तरको चाहिँ सुरुको तलब 30,373 रुपियाँ हुन्छ भने 2 ग्रेड हुन्छ र ग्रेड दर 1012 रुपियाँ हुन्छ र जम्मा तलब 32,397 रुपियाँ हुन्छ। फालोर्स द्वितीय स्तरको चाहिँ सुरुको तलब 28,690 रुपियाँ हुन्छ भने दुई ग्रेड हुन्छ र ग्रेड दर 956 रुपियाँ हुन्छ भने जम्मा तलब 30,602 रुपियाँ हुन्छ। फालोर्स प्रथम स्तरको चाहिँ 27,172 रुपियाँ हुन्छ भने 2 ग्रेड हुन्छ र ग्रेड दर 906 रुपियाँ हुन्छ भने जम्मा तलब चाहिँ 28,984 रुपियाँ हुन्छ। अहिले मैले यो नेपाली सेनाको सम्बन्धीमा भनेको छु, यो चाहिँ कुनै भत्ताहरू जोडिएको छैन यसमा चाहिँ। र यहाँ भनिएको छ नेपाली सेना कर्मसङ्ख्या, दर्जा, सुरुको तलबमान, ग्रेड सङ्ख्या, ग्रेड दर र कायमी जम्मा भनिएको छ। यहाँ भत्ताहरू जोडिएको छैन, यो चाहिँ भत्ता बाहेकको तलब हो। यहाँ स्क्रिनसट गरेर तल कमेन्ट बक्समा राख्नेछु र कुनै प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राखिदिनु होला। र यो अहिले मैले विमान सम्भार समूह हाम्रो नेपाली सेना सम्बन्धीको भनिरहेको छु र कुनै केही मिलेन भने तल कमेन्ट बक्समा राखिदिनु होला। र यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला, फेरि यस्तै यस्तै भिडियो ल्याइरहनेछु। हस्त, नमस्ते।